Good morning, namaste and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। बस मर्निङको 5 मिनट्स आफ्नो स्किनलाई यसरी मसाज गर्नुहोस्। बाथरुममा त तपाईँ जानुहुन्छ, तर बाथरुममै सामान्य कुरा राख्नुहोस्, जस्ट 5 मिनट स्किनमा लगाउनुहोस् अनि हेर्नुहोस् हजुरको स्किनमा न साबुन किन्नुपर्छ, न फेस वास किन्नुपर्छ, न कुनै फेस प्याक लगाउनुपर्छ, न कुनै फेसियल गर्नुपर्छ। सो let's start. यहाँलाई म भिडियो स्टार्ट गर्न चाहन्छु। मैले यहाँलाई बारम्बार भनेको हुन्छु कि स्किन ड्राई होस् या ओइली होस्, बिहानको 5 मिनट र बेलुकाको 5 मिनट यहाँले कोकोनट ओइलबाट स्किनलाई मसाज गरिदिनुहोस् यसरी, हैन? दिनभरि राखेर बस्नु पर्दैन। हजुरको स्किन ड्राई भए पनि ओइली भए पनि प्रब्लम नलिनुहोस्, यसरी है मसाज गरिदिनुहोस्। यसले आँखा हल्का पोल्छ तर रमाइलो खालको पोल्छ। स्किनलाई तपाईँको नेचुरली मोइस्चराइजिङ हुन्छ। यति भएपछि एकदमै फेसलाई रिङ्कल पर्न दिँदैन, हैन? फेसलाई एकदमै इफेक्टिभ रिजल्ट दिनेछ हजुरको। सिम्पल कुरा हो, चाया निस्किनु, पोतो निस्किनु, डन्डीफोर निस्किनु, स्पेसल डन्डीफोर निस्किनु सिम्पल कुरा हो। मेरो फेसमा निस्किन्छ, हैन? मलाई जब स्किनमा बडीमा प्रब्लम हुन्छ, अलिकति हर्मोन्स गडबडीहरू हुन्छ अथवा खानपानमा केयरिङ हुँदैन, मेरो एकदमै वेल बेसको स्किन हो, अघि स्किनमा पिम्पल्स आइहाल्छ, हैन? तर मैले बारम्बार भन्छु पिम्पल्स आयो भन्दैमा पिम्पल्सलाई नचलाउनु, केही पनि हुँदैन भनेर। सो यसरी स्किनमा जस्ट 5 मिनट्स हजुरले मसाज गरिदिनुहोस्। यसरी यसरी मसाज गरिसकेपछि हजुरले 2 मिनट गरिदिनुहोस्, धेरै पनि पर्दैन। म हजुरले लाइभ देखाइरहेको छु, सो म 2 मिनट्स मात्रै गर्छु। 1:45 यसरी कमसेकम 2 मिनटको टाइममा यो आँखाको भागमा विशेष रिङ्कल बस्छ। सो यो परेलाहरू पनि राम्रो गर्छ कोकोनट ओइलले, हैन? लगाउन सक्नुहुन्छ परेलाहरू छैन भने। यसरी मसाज गरिदिनुहोस्। हात जसरी चलाउनुहोस् एज you विस, हैन? तपाईँलाई कसरी मनपर्छ त्यसरी, अब हाम्रो त बानी हुन्छ जसरी मनपर्छ, तर हात चाहिँ यसरी जाओस् माथि, हैन? उपर तपाईँको यो भागमा चाहिँ यसरी गर्नुहोस् भने चाहिँ गालाहरू झोलिन दिँदैन र विशेष आँखा अनि यो भागमा रिङ्कल बस्छ त यसरी मसाज गरिदिनुहोस्। मर्निङ फेस छ। र यसरी मसाज गरिदिइसकेपछि हजुरले यसलाई टिस्यु पेपरको मद्दतले पुसे पनि हुन्छ अथवा पानीले अलिकति धोइदिनुहोस्। म बाथरुममै छु है, नधोए पनि केही हुँदैन है, हुन चाहिँ नधोए पनि केही हुँदैन, त्यही पनि धुनुभयो भने मसँग यहाँ सुतीको कपडा छ, यसैले मैले पुसेँ। हजुरले टिस्यु पेपर युज गरे हुन्छ। सुतीको कपडाले यसरी ओइललाई पुसिदिए पनि हुन्छ अथवा यही माथि हजुरले यो 5 मिनटको फेस वास युज गरे पनि हुन्छ। यदि गर्नुभयो भने स्किनमा एकदमै ग्लोइङ आउँछ, हैन? अब हजुरले फेस मास्क लगाउनु पर्ने हुन्छ। सो म हातमै यहाँलाई देखाउँदैछु। फर्स्ट लिनुहोस् यहाँले के कस्तो हात लगाएको नभन्नुलाई, एलोभेराको जेल है। एलोभेराको जेलमा म आज युज गर्दैछु चन्दनको पिठो। यो चाहिँ अप्सनल हुन्छ जहिले पनि, यहाँले चन्दन छ भने चन्दन युज गर्नुहोस्। ड्राई स्किन एकदमै फुट्ने स्किन छ, चाउरी बनाएको समस्या छ भने ओट्सलाई युज गर्नुहोस्, बदामको पेस्टलाई युज गर्नुहोस्, मिल्क पाउडर युज गर्नुहोस् चन्दनहरूमा, हैन? एउटा चिज मिसाउनुहोस्। अथवा चामलको पिठो ड्राई स्किन ओइली स्किन बोथको लागि राम्रो हुन्छ। बेसन मुल्तानी माटो ओइली स्किनको लागि राम्रो हुन्छ, हैन? यहाँ हेर्नुहोस्, चन्दनको पिठो, एलोभेराको जेल र म यहाँ थोरै सुपारीको धुलो युज गर्दैछु मुख धुनको लागि आज है। र यसमा म राखिदिँदैछु हनीलाई। एकदमै सजिलो छ, हजुर देख्नुभयो। यहाँ मैले युज गरेँ के चन्दनको पिठो, एलोभेरा जेल, सुपारी र हनी। हनीलाई यसरी फेसमा लगाइदिए पनि हुन्छ, मह, हैन? यसले तपाईँको स्किनलाई रिङ्कल हुन दिँदैन है हनीले। यसरी म यहाँलाई लाइभ देखाइरहेको छु, एडिटिङ छैन, बाथरुमकै 10 मिनट्स लगातारको भिडियो यहाँलाई प्रस्तुत गरिरहेको छु। एकदमै इजी तरिकाले बताइरहेको छु। हेर्नुहोस् यो है, यो चाहिँ हजुरले फेसमा लगाइदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई के भन्छ, फेस वास, साबुन, फेस वास जे हजुरले युज गर्नुहुन्छ। So let's start, just 2 minutes बिस्तारै हातले स्क्रब पनि हुन्छ, फेस वास पनि हुन्छ। एकदम फेस वास युज गर्दा यस्तो नगर्नुहोस् होइन, बिस्तारै आरामले। हजुरसँग टाइम छैन, जस्ट 5 मिनट्सको टाइम छ, अफिस जानुपर्ने छ, कलेज जानुपर्ने छ, साबुन फेस वास चाहियो मुख धुनुको लागि, जसले स्किनलाई झन् ड्राई बनाउँछ, झन् ओइली बनाउँछ। यसरी यसलाई हल्का हातले हल्का हातले यसरी मसाज गरिदिनुहोस्। धेरै बेर राख्नुपर्छ भन्ने होइन, टाइम छ भने 15 मिनट जति राख्नुहोस्। यसले एकदमै भित्रसम्म पुगेर तपाईँको स्किनलाई ट्रिटमेन्ट गर्छ। टाइम छैन, 2 मिनट यसरी मसाज गर्नुहोस्। त्यसपछि सफा पानीले वास गरिदिनुहोस्। मैले हेर्न सक्नुहुन्छ यसरी 2 मिनट्स मसाज गरेको छु हल्का हातले होइन। हात चाहिँ हल्का हुनुपर्छ, एकदम रब गर्नु हुँदैन, छिटो चलोस् तर हल्का माथि छोए जस्तो मात्र। सो ओके, अब यसलाई म वास गर्दैछु है। यसको रिजल्ट म चाहिँ एकदम बनाउँदैछु, ब्याकमा हेर्न कलर देखिरहेको छ। मैले हेरेको छुइनँ, आशा गर्छु रिजल्ट राम्रो आउनेछ। ओके, रिजल्ट हेर्न सक्नुहुन्छ। एकदमै हजुरलाई फ्रेस बनाउँछ कि यसले। एकछिन फेस वास गरेर दाग धब्बा जाने भन्ने हुँदैन। ओके, हेर्न सक्नुहुन्छ यसको रिजल्ट एकदमै हजुरलाई फ्रेस ग्लो बनाउनेछ। मेरो व्रत हो, अब म नुहाउँदैछु, सो यतिकै मैले। र चाहिँ यो फेस मास्क हजुरले केही गर्नु परेन, अल्छी लाग्छ तपाईँलाई, कहीँ जानुपर्ने छ केही छ होइन, बाथरुममै राख्नुहोस् न, सानो सानो बट्टामा प्याक गरेर टक्क ऱ्याकमा राख्नुहोस्, युज गर्नुहोस्, अथवा तपाईँलाई सजिलो हुने ठाउँमा राख्नुहोस्, बाथरुममा एभाइलेबल छैन राम्रो खालको पनि होइन। अनि त्यसपछि यसलाई युज गर्नुहोस्। यसले तपाईँको स्किनमा भएको रिङ्कल पर्न दिँदैन, बाहिरको साबुन फेसवास युज गर्नु परेन, पैसा बचत भयो, त्योबाट हुने साइड इफेक्टबाट बचत भयो, स्किनलाई ग्लोइङ बनायो, नेचुरली मोइस्चराइजिङ गर्यो, तपाईँको स्किनलाई एकदमै पोजिटिभ रिजल्ट चाहिँ दिनेछ। बिस्तारै बिस्तारै एकछिन फेस वास गरेर चाया पोतो डन्डीफोर एकदमै ठिक भएर खतरा लुक्स हुने होइन, तर सनट्यान निको बनाउँछ, फोहोर मैला निको बनाउँछ, स्किनमा चाया पोतो आउन दिँदैन, डन्डीफोर आउन दिँदैन र भएको समस्यालाई पनि बिस्तारै बिस्तारै रिमुभ गर्दै जानेछ। र त्यसलाई रिमुभ गर्नको लागि चाहिँ कमसेकम यो प्याकलाई 20 मिनट्स स्किनमा राखेर धुनुपर्छ। यदि चाया पोतोको समस्या छ, डन्डीफोरको समस्या छ, दाग धब्बाको समस्या छ भने यसरी 2 मिनटमै पखाल्ने होइन, कमसेकम यसलाई 20 मिनट राखेर सफा पानीले वास गर्नुपर्ने हुन्छ। सो कस्तो लाग्यो त आजको भिडियो हजुरलाई? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। लाइभ देखाएको छु, सो म बाथरुममै छु, I'm so sorry, live देखाएको छु यहाँहरूलाई। कस्तो लाग्यो भिडियो अवश्य पनि कमेन्ट्स गर्नु होला। म यत्तिकै नर्मल आउँछु है, ignore my hair, ignore my dress है, त्यसलाई स्किप गरिदिनुहोस्, ड्रेसलाई, हेयरलाई। जस्ट मैले यहाँलाई जाने कुराहरू ट्रिट गरिरहेको हुन्छु र सिम्पल लिभिङ हाई थिङ्किङ मेरो धारणा पनि यही रहेको छ। Thank you so much, thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, छेउमा रहेको घन्टीको चिन्ह दबाउनु होला, जसले गर्दा तपाईँलाई मेरो भिडियोहरू प्रस्तुत हुने बित्तिकै थाहा हुनेछ। र सबभन्दा इम्पोर्टेन्ट कुरा, पानी प्रशस्त पिउनुहोस्, हरियो सागसब्जी, पहेँलो फलफुलमा जोड दिनुहोस्, धेरै चिल्लो पिरो अमिलो जङ्क फुडहरू खाने, मैदाहरू खाने बानी छ भने तत्काल त्यसलाई छुट्याइदिनुहोस्। र बाँकी भनेको स्वस्थ मस्त व्यस्त रहनुहोस्, दिएर खाउँ होइन, बाँडेर खाउँ, बाँडेर खान पुगोस्, दिएर खान पुगोस् हामीलाई भगवान्ले हामी सबैको लागि मनोकाङ्क्षा पुरा गरिदिउन्। Thank you so much यहाँहरूको मायाको लागि। र झन्डै झन्डै 3 करोड भ्युवर्स हुनुहुन्छ मेरो, यहाँहरू सम्पूर्ण मेरो भ्युवर्सहरूको लागि, 3 करोड होइन 4 करोड हुन लाग्नु भएको छ मेरो 4 करोड भ्युवर्सको लागि thank you so much. And 3 lakhs 42,000 सब्सक्राइबरको लागि धेरै धेरै आभार। युट्युबमा यसपालि आइएमईमा मेरो सेभ भएको थियो, आइएमईबाटै पैसा आउँथ्यो अलिअलि होइन। अनि यसपालि चाहिँ आइएमईवालालाई पैसा दिएन, युट्युबबाट हामीले पैसा लिन पाएनौँ। ब्याङ्किङ सिस्टमहरू सबैले पाउनुभयो। आशा गर्छु मैले गरेको दुःखहरू अलिअलि मलाई पनि इन्कम होस्। Thank you so much, love you all. आफ्नो ख्याल गर्नुहोला। कस्टमरको फोन आयो। Thank you so much.